नमस्ते।
नमस्ते हजुर।
सर, यही छिलिकोटमा आउनु भएको रहेछ हजुर। हाम्रो बच्चालाई पहिले निमोनिया भएको हजुरले उपचार गरिदिनु भयो, त्यति बेला त ठिक भयो। अहिले फेरि निमोनिया होला कि भन्ने डर लाग्छ। सुरक्षा के के गर्नुपर्छ निमोनियाबाट बच्नको लागि भनिदिनु पर्यो।
हजुरलाई प्रश्नको लागि धेरै धन्यवाद छ। मैले बाबुको छाती हेरेँ, छाती एकदम ठिक छ, चिन्ता गर्नु पर्दैन। यो पहाडमा घाम ढिला लाग्छ, यसरी बिहान र बेलुकाको समयमा सकभर बच्चाहरूलाई घरदेखि बाहिर ननिकाल्नु होला र घरभित्रै बस्दा पनि न्यानो कपडाहरू लगाइदिनु होला। टोपी, मोजा, पन्जा र न्यानो कपडा हजुर लगाइरहनु भएको छ, एकदम राम्रो छ, ठिक छ। तर यहाँनिर आगो बालिरहनु भएको रहेछ, यो पनि न्यानो बनाउनलाई आगो बाल्नु भएको छ, ठिक छ। तर एकदम हावा प्रवाह हुने कोठामा मात्रै बालबालिकाको स्याहार गर्नुपर्छ, नत्र यो आगोबाट निक्लिएको धुवाले बच्चाको फोक्सोमा त्यसले नराम्रो असर पुर्याउन सक्छ। एलर्जी, दम जस्ता समस्या र बच्चाहरूलाई निमोनिया हुने डर हुन सक्छ। त्यही भएर यिनीहरूलाई सकभर यस्तो गुम्च्याएर धुवाँ भएको ठाउँमा नराख्नु होला। नेपाल सरकारले जुन लाउने खोप छ, त्यो खोपमा निमोनियाको भ्याक्सिन पूर्ण रूपमा छ। यसमा हेमोफिलस नामको ब्याक्टेरियाबाट हुने विरुद्ध खोप छ, न्युमोकोकल नामको ब्याक्टेरियाबाट हुने विरुद्ध छ, लहरे खोपको विरुद्ध छ, लगभग सबै निमोनिया विरुद्धको खोपहरू त्यसमा छ। तर बच्चा 2 वर्ष भइसकेपछि एउटा न्युमोकोकल 13 नामको भ्याक्सिन हुन्छ, त्यो एउटा लगाउनु पर्ने हुन्छ। र बालबालिकाहरूलाई 6 महिना पुगेपछि इन्फ्लुएन्जाको भ्याक्सिन लगाउनु भएको छैन। त्यसको बारेमा धेरै आमाहरूलाई थाहा नहुन सक्छ। बालबालिकाहरूलाई प्रायः जस्तो रुगाखोकी लाग्ने इन्फ्लुएन्जा नामको भाइरस र त्यसका जटिलताहरूबाट बचाउनको लागि एउटा इन्फ्लुएन्जाको भ्याक्सिन हजुरले लाउनु पर्ने हुन्छ। र हजुरले चिन्ता गरे जस्तो त्यसरी एकपटक निमोनिया हो फेरि पनि निमोनिया हुन्छ कि भनेर नडराउनु होला। यिनलाई साधारण रुगाखोकी लाग्यो भने पानीको बाफ दिने, नाकहरू सफा गर्ने र सलाइन नेजल ड्रप नुन पानीको घोल एक एक थोपा राखिदिनु होला। यिनीहरूलाई झोलिलो पोसिलो खानेकुराहरू दिनु होला। विशेष गरेर स्तनपान गराउने आमाहरूले जन्मेदेखि 6 महिनासम्म स्तनपान मात्रै गराउनु पर्ने हुन्छ शिशुलाई, र त्यसपछि अन्य पौष्टिक आहारहरू, स्तनपान पनि र अन्य पौष्टिक आहारहरू 2 वर्ष नहुँदासम्म पनि दिनुपर्ने हुन्छ। र संसारभरिकै डाटा हेऱ्यो भने बालबालिकाहरूको सबैभन्दा खतरनाक, सबैभन्दा बढी मात्रामा ज्यान जाने समस्या भनेकै निमोनिया हो। मैले भनेको जस्तै साधारण सावधानीहरू अपनाउनु भयो भने त्यसबाट बचाउन सकिन्छ। र ठुलो मान्छेलाई यदि रुगाखोकी लागेको छ भने मास्कहरू लगाउने र बालबालिकाहरूलाई खाना खानुभन्दा अगाडि साबुन पानीले हात धुने र टोयलेट प्रयोग गरिसकेपछि पनि यिनीहरूलाई साबुन पानीले हात धोएर मात्रै खाना दिने गर्नु। यति सावधानीहरू हामीले अपनायो भने हामीले आफ्ना बालबालिकाहरूलाई निमोनिया जस्तो प्राणघातक रोगबाट बचाउन सकिन्छ। र निमोनिया भनेको के हो त? निमोनिया भनेको फोक्सोको संक्रमण हो। साधारणतया फोक्सोमा साना हावाका फोकाहरू हुन्छन् जसलाई हामी एल्भोलाई भन्छौँ, र त्यो फोकाहरूमा जब ब्याक्टेरिया, भाइरस अथवा फङ्गसको कारणले संक्रमण हुन्छ, त्यो फोकाहरूमा पानी र पिपले भरिन सक्छ, त्यसलाई नै निमोनिया भनिन्छ। र त्यसरी निमोनिया हुँदा त्यसका जटिलताहरू हुन सक्छ। त्यसको जटिलताले गर्दा बालबालिकाको ज्यान लाने डर हुन्छ। निमोनिया लक्षणहरूलाई श्वास प्रश्वास सम्बन्धी लक्षणहरू देखिन सक्छ। चाँडी चाँडी सास फेर्ने, ज्वरो आउने, रुगाखोकी लाग्ने, घ्यारघ्यार हुने, छाती बज्ने जस्ता विभिन्न समस्याहरू हुन सक्छ। बच्चालाई कहिलेकाहीँ एकदम बढी ज्वरो आएर बच्चाले खान पिउन नसक्ने, कहिलेकाहीँ बेहोस हुने जस्ता विभिन्न जटिलताहरू हुन सक्छ। त्यही भएर निमोनियाको समयमै उपचार गर्न जरुरी छ। बच्चाले यदि चाँडी चाँडी सास फेर्यो, जस्तो 2 महिनाभन्दा मुनिका बच्चाले 60 या 60 भन्दा बढी सास फेर्यो, 2 महिनादेखि 11 महिनासम्मका बच्चाहरूले यदि 50 या 50 भन्दा बढी सास फेर्यो र 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकाहरूले यदि 40 या 40 भन्दा बढी सास फेर्यो भने त्यसलाई नै निमोनिया भन्छ। र यदि बच्चाले कोखा हानिरहेको छ, पेटको माथिल्लो भाग र छातीको तल्लो भाग यदि भित्र गइरहेको छ, चाँडी चाँडी सास फेरिरहेको छ, कोखा हानिरहेको छ भने त्यो नै निमोनिया हो। निमोनिया देखिने बित्तिकै प्रत्येक आमाहरूले तुरुन्तै बच्चालाई आफ्नो नजिकको स्वास्थ्य चौकीमा अथवा बालबालिकाको डाक्टरलाई देखाउनु पर्ने हुन्छ है त। हजुर,
धेरै धेरै धन्यवाद सर।
ल, हजुरलाई पनि धन्यवाद छ है। ल।